Good morning everyone. हाम्रो मर्निङको सुरुवात त भइसकेको छ। साङमोले चाहिँ एभ्री डे मर्निङ टाइममा चाहिँ छेसाम रुममा गएर ढोक्नुहुन्छ नि त। मामले जसरी नै ढोक्छु भन्दै उसले चाहिँ लुगा ओछ्याएर ढोक्नु हुँदै थियो होइन। अन्त उसले चाहिँ फेरि आप्पालाई ढोक्छु अरे भन्दै गयो होइन। आपा छे भन्दै गयो होइन। अन्त मैले पनि मलाई पनि छे गर्नु नि बाबु भनेर भन्दै थियो। अन्त उसले चाहिँ खेलिरहेको थियो होइन। अन्त मैले चाहिँ मलाई पनि छे गर्नु नि भन्दा भन्दा उसले चाहिँ मलाई आएर फेरि छे गर्यो हो। फेरि उता खेल्नु पो बसिने अरे हो। अन्त हामीलाई चाहिँ फेरि ढिलो भइसक्यो नि त रुमबाट बाहिर निक्लिनुको लागि, अब किचनमा जानु पऱ्यो नि त होइन बिहान उठेर त। मैले चाहिँ जाउँ न जाउँ ढिलो भइसक्यो भन्दा बाउ छोरी त खेलि पो रहन्छ त्यहाँ हो। अन्त मैले चाहिँ उनीहरूलाई छोडछाड पारेर चाहिँ बाहिर निक्ल्यो होइन। बाहिर निक्लेर हेर्दाखेरि चाहिँ अम्बो कस्तो डरलाग्दो घाम लागिरहेको थियो रहेछ होइन। अन्त म त त्यो घाम देखेर पनि छक्कै परेँ नि त, अब ढिलो भयो दोकान जानुपर्छ फेरि होइन, घरको कामहरू सकेर भनेर मैले यसो तपाईँहरूलाई नजारा पनि देखायो मर्निङ टाइमको हो। कस्तो राम्रो देख्छ नि त हाम्रो घर माथिबाट। अन्त त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखायो हो। अन्त म चाहिँ कामहरू गर्दै गरेको भिडियोहरू बनाउनु पाउँदैन नि त, ढिलो हुन्छ अब मर्निङ टाइममा, त्यही त हो, हतार हुन्छ हो, दोकान जानुको हतार हुन्छ मलाई फेरि। अन्त म चाहिँ मर्निङ टाइमको कामहरू सबै सकेर चाहिँ अब अलिकति भए पनि सिम्पल मेकअप गरेर चाहिँ अब दोकान जानु पऱ्यो नि त भनेर चाहिँ मैले चाहिँ हल्का फर्स्टमा चाहिँ टोनर लाउँछु हो। टोनर लगाएर त्यसलाई मजाले ब्लेन्ड गर्छु। ब्लेन्ड गरेर चाहिँ त्यसको बादमा चाहिँ मैले सनस्क्रिन लाउँछु हो। सनस्क्रिन लगाएर चाहिँ त्यसलाई पनि मजाले ब्लेन्ड गर्छु। त्यसको बादमा चाहिँ म आइब्रो कोर्छु नि त। अब आइब्रो कोरेन फेरि मेकअप गरेको जस्तो पनि लाग्दैन हो। अन्त आइब्रो कोर्छु हल्का, त्यस्तो पनि होइन, हेभी मेकअप पनि होइन, हल्का हुन्छ नि अब सिम्पल। अन्त त्यहाँदेखि म चाहिँ आइब्रो हल्का कोर्छु हो। अन्त एकपट्टि कोरेर फेरि अर्कोपट्टि पनि त हल्का कोर्नु पऱ्यो नि त, हेर्छु होइन मजाले बराबर भयो कि भएन भन्दै। अन्त तपाईँहरूलाई चाहिँ म फाइनल मेरो अब हल्का मेकअप गरेको देखाउँछु नि ल तपाईँहरूलाई। अन्त हेर्दै गर्नुहोस् न। अन्त म चाहिँ त्यहाँदेखि फेरि पाउडर नलगाई फेरि मलाई सन्तोकै हुँदैन हो। अन्त म फेरि पाउडर लाउँछु नि त। यो स्पिन्चको पाउडर चाहिँ मैले कति 4-5 इयर्स भयो होला स्पिन्चको पाउडर लगाएको हो। अन्त मलाई चाहिँ राम्रै लाग्छ, त्यही भएर चाहिँ म पाउडर अलिकति भए पनि युज गर्छु। म हातले नै युज गर्छु बेसी जस्तो चाहिँ होइन, किनभने मलाई स्पोन्जले चाहिँ त्यस्तो साह्रो मन पर्दैन। हल्का लिपस्टिक लगायो हो। त्यसको बादमा चाहिँ मैले सिन्दुर लगायो। अन्त मेरो फाइनल लुक हेर्नुहोस् ल, मलाई कस्तो देखेको छ कमेन्टमा भनिदिनुहोस् ल। अन्त मेरो फाइनल लुक हेर्नुहोस्, ए मलाई यस्तो देखेको छ आज चाहिँ हो। अन्त मैले चाहिँ यहाँ नक्कल पार्दै थिएँ होइन। अन्त क्यामेरामा हेर्दै ऐनामा हेर्दै मैले चाहिँ नक्कल पार्दै थिएँ नि त, कस्तो देखेको छ मलाई भन्दै हो। अन्त मलाई चाहिँ फेरि दोकान जानु हतार पनि भइरहेको थियो होइन। अन्त नक्कल पनि पार्नै पर्ने अरे फेरि हो। अन्त म चाहिँ हतार हतार दोकान जाँदै थिएँ कि अन्त मैले यस्तो हेरेको त बारीमा फेरि मैले केरा देखेँ हो। अन्त अस्तिदेखिको केरा तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भन्दै थिएँ होइन, मैले बिर्सेको बिर्सेको गरेँ नि त। अन्त यो हाम्रोतिर चाहिँ फेरि केराहरू हुँदैन भन्छ नि त हो। अन्त यहाँ चाहिँ फेरि सिलगढीबाट ल्याएर रोपेको अरे होइन, भइरहेको छ नि त हो। म त छक्कै परेँ हो। म चाहिँ दोकान आइपुग्यो हो। दोकान आइपुगेर चाहिँ मैले तपाईँहरूलाई सिँढीहरू देखाउँदै थिएँ होइन। अन्त यसो वेदरहरू पनि देखाउनु पऱ्यो देउरालीको। अब देउराली आएपछि त फेरि देउरालीको वेदर नदेखाइ कहाँ हुन्छ त होइन साथीहरू। अन्त अब मैले चाहिँ तपाईँहरूलाई यसो देउरालीको वेदर देखाउँदै थिएँ होइन। आजको वेदर चाहिँ दामी छ हो। अन्त म चाहिँ अब नक्कल पार्नु पऱ्यो नि त फेरि हो। अन्त म चाहिँ नक्कल पार्दै थिएँ होइन। अन्त आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् होला। Thank you for watching this video. Next भिडियोमा भेटौँ ल, बाई बाई।